हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्दहरू, अहिले चाहिँ म धरान उपमहानगरपालिकामा आइसकेको छु र म तपाईँहरूलाई जुन देखाइरहेको छु यहाँ गेट छ। आज चाहिँ लागु औषध कार्यक्रम भएकोले गर्दा पनि यहाँनिर निकै नै मात्रामा भेला भइसकेका छन् र यहाँबाट चाहिँ तपाईँको भानुचोकतिर र्याली जाने भन्ने कुरो छ। के कसो रहेछ म तपाईँहरूलाई यो भित्र देखाइरहेको छु। निकै मात्रामा चाहिँ उपस्थिति रहेको छ भने यहाँनिर म तपाईँलाई चाहिँ ब्यानर देखाइरहेको छु। ल, जनचेतना कार्यक्रम चाहिँ सुरु भइसकेको छ। अब यहाँबाट बाहिरिँदैछ, बाहिरिन लागेको छ यहाँनिर। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ देख्न सकिन्छ यहाँनिर लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस भएकोले गर्दाखेरि यहाँबाट सुरु हुन लागेको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। 2082 असार 12 गते बिहिबार 26 जुन 2025 भनेर जुन ब्यानरमा लेखिएको छ र सहकार्य धरान पुनः स्थापित समूह धरान सुनसरी भनेर पनि ब्यानरमा उल्लेख गरिएको छ। ल, अब केही समयपछि नै धरान उपमहानगरपालिकाबाट चाहिँ तपाईँको निस्किँदैछ। निकै मात्रामा टोली छ यहाँनिर, निकै देख्न सकिन्छ। ल ल हेर्नुहोस्। ल दर्शक महानुभावहरू, हाम्रो मिलन सरको स्टुडेन्टहरू विद्यार्थीहरू पनि आइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ ब्यानर सहित आउनुभएको छ यहाँनिर। किनभने यो जनचेतना कार्यक्रम भएकोले गर्दा पनि यहाँनिर निकै विद्यालयबाट पनि निकै मात्रामा विद्यार्थीहरू ल्याइएको छ भने शिक्षकहरू पनि हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ यसरी आइरहेका छन्, लाइन लागेर आइरहेका छन्। आज भव्यसँगले चाहिँ तपाईँको आजको कार्यक्रम भव्य हुनेछ। यहाँ विशेष गरेर नेपाल प्रहरीहरू पनि हामी निकै मात्रामा देख्न सक्छौँ यहाँनिर। ल, यसरी चाहिँ बाहिरिरहेको छ यहाँनिर। धरान उपमहानगरपालिकाको भित्रबाट चाहिँ बाहिर निस्किने क्रम जारी छ। निकै मात्रामा निकै सङ्ख्यामा चाहिँ यहाँनिर उपस्थित हुनुभएको छ हाम्रो स्टुडेन्टहरू, सरहरू लगायत थुप्रै हामीले देख्न सक्छौँ। नेपाल प्रहरीहरू, नगर प्रहरीहरू लगायत निकै मात्रामा हामी देख्न सक्छौँ। यसरी तपाईँको टोपी लाएर चाहिँ यसरी स्टुडेन्टहरू हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ ल मेयर साहब आउँदै हुनुहुन्छ यहाँनिर। मेयर साहबको पनि ल मेयर साहब अगाडि गइसक्नु भएको छ भने हामी देख्न सक्छौँ यहाँनिर निकै जोसिलोका साथ उहाँ अगाडि बढ्दै हुनुहुन्छ। ल यसरी चाहिँ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। यसरी चाहिँ मेयर साहब ल यहाँनिर हामी देख्न सक्छौँ। यसरी ब्यानरमा मेयर साहब पनि ब्यानरको पछाडि बसेर लाइनमा हुनुहुन्छ। पक्कै पनि अहिले यो जुन कार्यक्रम भएको छ यो अत्यन्तै राम्रो छ। तपाईँको लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस भनेर चाहिँ जुन ब्यानर छ यहाँ हामी देख्न सक्छौँ। र हाम्रो यहाँनिर यसरी ल उहाँहरू आउँदै हुनुहुन्छ, तपाईँलाई देखाइरहेको छु। हाम्रो नगर प्रमुख आउँदै हुनुहुन्छ, ब्यानरको पछाडि पछाडि आउँदै हुनुहुन्छ। ल यसरी चाहिँ आउँदै हुनुहुन्छ। ल यसरी चाहिँ गइराख्नु भएको छ उहाँहरू पछाडि पछि जाने। ल यसरी चाहिँ लाइनबद्ध तरिकाले चाहिँ अहिले तपाईँहरू देख्दै हुनुहुन्छ भानेचोकतिर गइरहेको जुन लाइन हो यो हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर निकै मात्रामा चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ। यहाँनिर लाइनबद्ध तरिकाले यसरी गइराख्नु भएको छ। ल हेर्नुहोस् है।
ल देखाइदिनु प्रष्टसँगले चाहिँ र्यालीलाई।
ल दर्शक महानुभावहरू, मेयर साहबहरू आइसक्नु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर पुरा लाइनबद्ध तरिकाले चाहिँ आइसक्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ मेयर साहबहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, अहिले चाहिँ लागु औषधको लागि चाहिँ हामी देख्न सक्छौँ यहाँ निकै मात्रामा स्टुडेन्टहरू पनि आइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी लागु औषध दुरुपयोग अवैध ओसार पसार विरुद्धको दिवस हो यो। यहाँ निकै मात्रामा विद्यार्थीहरू हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ल दर्शक महानुभावहरू, अहिले भानेचोक हामी आइसकेका छौँ। हामी देख्न सक्छौँ यहाँनिर भानेचोक आइसकेका छौँ भने अहिले नगर प्रमुख को टिम हामी देख्न सक्छौँ। ब्यानरमा उहाँहरू आउँदै हुनुहुन्छ। ल यसरी चाहिँ प्रशासकीय सर पनि हुनुहुन्छ, भेट भइसकेको छ। ल यसरी चाहिँ हाम्रो मेयर साहब।
आदरणीय महानुभावहरू, हामी लागु औषध दुरुपयोग ओसार पसार विरुद्धको दिवस 2082 को आयोजना हामीले धरान नगर परिक्रमा गरी मनाइरहेका छौँ। हामी यहाँ
ल दर्शक महानुभावहरू, अहिले हामी बानेचोकको पिपलको बोटमा छौँ भने हाम्रो नगर प्रमुख आएर बसिसक्नु भएको छ र हामी यहाँ देख्न सक्छौँ यहाँनिर हाम्रो निकै प्रहरी सरहरू पनि हुनुहुन्छ र विद्यार्थीहरूको निकै लामो लाइन हामी देख्न सक्छौँ।
सरकार प्रमुख हाम्रो नगर प्रमुख हर्कराज राई हर्क साङपाको नेतृत्वमा हामी नगर परिक्रमा गरी उपस्थित भइसकेका छौँ। हाम्रो आदरणीय जनप्रतिनिधिज्यूहरू, स्थानीय सङ्घ संस्थाहरू हाम्रो देखिरहेका छौँ। हामीले लामबद्ध स्काउटका भाइ बहिनीहरू, हाम्रो विशेष गरेर धेरैवटा विद्यालयहरू भए तापनि मावि स्तरको हाम्रो विद्यालयका भाइ बहिनीहरू हुनुहुन्छ। कृपया सुरक्षाकर्मी सरहरू, म्याडमहरू यो गाडीहरूलाई एकैछिन पछाडि हटाई सहयोग गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ हामी। कृपया हाम्रो विशेष गरेर हामीलाई भन्दा पनि सुरक्षाकर्मीज्यूहरूलाई अलिकति विश्वास गर्नुहुन्छ, त्यसले गर्दाखेरि यो हटाई सहयोग गरिदिन हुनका लागि मैले हार्दिक अनुरोध गर्दछु। विशेष गरेर नेपाल प्रहरी, अनि त्यसै गरेर हाम्रो सशस्त्र प्रहरी, अनि हाम्रो नगर प्रहरीका सम्पूर्ण टोलीलाई मैले विनम्रताका साथ अनुरोध गरेँ, एकैछिन हामीलाई आधी घन्टाको लागि यो ठाउँ चाहिँ खाली गरी सहयोग गरिदिन हुनको लागि मैले विनम्रतापूर्वक अनुरोध गर्छु। हामी धरान गाडी धनी महानुभावहरू, विशेष गरेर गुरुजीहरू, यहाँहरूले एकैछिन आफ्नो गाडीलाई बाहिर निकालिकन यो कार्यक्रम सम्पन्न गर्न सहयोग गरिदिन हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु। हामी यो मञ्चतिर केन्द्रीकृत भइरहेका छौँ। कृपया एकैछिन हाम्रो यो र्यालीलाई व्यवस्थित ढङ्गले यहाँ प्रवेशको लागि हार्दिक अनुरोध गर्छु। गाडी धनी महानुभावहरू, यहाँहरूलाई एकैछिन हाम्रो यो र्याली व्यवस्थापन र र्यालीलाई यो कार्यक्रमको चाहिँ नजिक आउनको लागि सहयोग गरिदिन हुनको लागि मैले विनम्रताका साथ अनुरोध गर्छु। हामी स्थानीय सरकार प्रमुख ज्यूको नेतृत्वमा हामी यहाँ उपस्थित भइसकेका छौँ। सुरक्षा सोध्छु म। हाम्रो धरान नगर क्षेत्रभित्रका सबै सुरक्षा जनजाति महासङ्घको महासङ्घमा घटक 16वटा संस्थाहरू, त्यसै गरेर हाम्रो सचेत धरान महिला सञ्जाल, स्वतन्त्र नागरिक समाज, सचेत महिला दिदीबहिनी समूह, स्वतन्त्र दिदीबहिनी महिला समूह, Nepal Red Cross Society, Dharan Jaycees, act Nepal, त्यसै गरेर हाम्रो पुनर्स्थापनामा काम गर्ने हाम्रो 13वटा 16वटा संस्थाहरू हुनुहुन्छ। भद्र फाउन्डेसन, त्यसै गरेर हाम्रो सञ्जीवनी पुनर्स्थापना केन्द्र, गुरुकुल सहयात्रा पुनर्स्थापना केन्द्र, केवाइसी पुनर्जीवन केन्द्र, सत्य समूह, नयाँ आस्था, प्रार्थना फाउन्डेसन, परिवर्तन महिला समूह, एना महिला सुधार केन्द्र, न्यू क्षितिज केन्द्र, सुधार घर, आरम्भ पुनर्स्थापना केन्द्र, समर्पण सुधार केन्द्र, नयाँ लक्ष्य फाउन्डेसन र आस्था सुधार केन्द्र हाम्रो सहकार्य गरिरहनु भएको सहयोगी संस्था रहेको कुरा मैले तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामी सबै सरकारी निकाय, यसमा जोडिने सबै सरकारी निकाय, स्थानीय सङ्घ संस्थाहरू लगायतका महिला समूहहरू हामी यहाँ उपस्थित भएको, आबद्ध भएको कुरा मैले तपाईँहरूका बिचमा राख्दै यो कार्यक्रम मैले हाम्रो अब र्यालीको कार्यक्रम सकिएकोले प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहण र अभिवादनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रदेश प्रहरी कार्यालयको प्रमुख या प्रतिनिधि हुनुभए उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सशस्त्र बल को प्रमुख अथवा प्रतिनिधि हुनुभए मैले यहाँलाई अतिथिको आसन ग्रहण, यो चाहिँ अब असुविधाको लागि मैले यदि यहाँहरूलाई क्षमा माग्न चाहन्छु। हामीले यो संक्षिप्तमा कार्यक्रम गर्ने भएको हुँदा सिट अलिकति यो बसाइको व्यवस्थापन गर्न सकिएको छैन। मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इलाका प्रशासन कार्यालयका कार्यालय प्रमुख या प्रतिनिधि हुनुभयो उहाँलाई पनि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर इलाका प्रहरी कार्यालयका कार्यालय प्रमुख अथवा प्रतिनिधि हुनुभयो उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पालिका सदस्यज्यूहरू हाम्रो बिचमा हुनुहुन्छ, उहाँहरूलाई पनि मैले मुष्टमा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो ज्यू हुनुभयो उहाँ लगायत झापा मैले चाहिँ अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेपाल आदिवासी जनजाति